कबाट कछुवा ख खरायो, हिजो मात्रै पढाएको कता हरायो?
राम्रो राम्रो केटी देख्दाखेरि उहाँले साली भन्ने गर्नुहुन्छ नि त। म थाहा पाउँथेँ कति कुन एक दुईवटा मात्रै हो मैले नथाहा पाउने गरी मान्छेहरूले चाहिँ मलाई त्यो प्रेम प्रस्ताव भन्छ नि राखेको। तिमीलाई मैले आफ्नो बनाउनुको लागि चाहिँ मैले थुप्रै छन् त्यस्ता कति छन्, तिनीहरू सबलाई साइड लाएर तिमीलाई मात्रै हेर्नुपर्ने हुन्छ।
खै को कोलाई साइड लाएँ त्यो पनि बिर्सेँ मैले,
अहिले उहाँहरूले हेरिरहनु भएको रहेछ भने के हुनु?
त्यो भनेको पनि बिर्सेँ मैले त्यो।
मलाई याद छ नि सबै।
के भन्नुभयो?
फ्लर्टहरू गर्ने, केटीहरूसँग फोन सोन गर्ने त थियो त्यतिखेर पनि। म जाँदा पनि आउँथेँ एक दुईजना होइन, ट्याक्सी मलाई लगिदिनु न त्यहाँ। अब त्यतिखेर त भर्खर अफेयर चलाइ हुन्छ, आफूले भनेको त सबै मान्छ नि त बोयफ्रेन्डले होइन, केही नमान्ने भने कम्ता रिस उठ्ने।
अहिले त उल्टो भयो नि, अब त उल्टो।
बिचमा सुत्थेँ हामी, यसो गरेर हेर्थ्यौँ अनि यो को जस्ती है भने उहाँले खोइ त्यस्तो रियाक्सन नै खै को जस्तो कस्तो हुने होला। अनि हाम्रो मम्मी चाहिँ आमा तिमीहरूको यो छोरी चेपा गाडा जस्ती भई के भनेर भ्यागुताको बच्चा जस्तो अरे कि मेरो मम्मीले सुरुमा है।
विदेश धेरै जान्थ्यो श्रीमतीलाई छोडेर, कतै गलत त गरेन भन्ने टाइपको।
ल बुहारी नाच भनेपछि मजाले नाचिदिएको, सब हेरेर मुखामुख गरेर हाँसेर है।
त्यो पनि नभन्नु, उसको इसारामा भन्नुपर्ने कि कति कुराहरू।
रोएको सम्झ्यो भने पनि अब म त रोएको, अनि मम्मीहरूले पनि नरो नरो, त्यो चाहिँ एकदम हाँस उठ्छ कि अहिले चाहिँ अब म रोएको जस्तो लाग्छ।
विदेश गएको थिएँ म, विदेश गएर फर्केर आउँदाखेरि घरमा कोही पनि थिएन, ढोकामा तालचा लगाइरहेको थियो, भरे कहाँ गयो भनेर रुवाबासी एकछिन पनि भयो। विदेशी रमाई रमाई पठाए सारा कमाई, परी उसैको भरमा। अन्तमा जुनुलाई पानी खुवाउनु भन्न चाहन्छु।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यो पिरती हो र पिरतीको आजको एपिसोडमा हामीसँग पिरतीका कुराकानी गर्नको लागि गायक रामचन्द्र काफ्ले र गायिका जुनु रिजाल हुनुहुन्छ। आज हामी यो जोडीसँग पिरतीका कुराकानी गर्नेछौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ दाइ भाउजूलाई।
हस्, thank you.
Thank you. ठिक छ। मेरो
दाइ भने भएर भाउजू भने कि फेरि दाइ भन्यो दिदी भन्यो फेरि त्यहाँ अर्कै खालको कमेन्ट आउँछ कि
भिनाजु भन्दा पनि हुन्थ्यो।
जिस्किनु पाइन्छ भनेर हो क्या?
यस,
सालीहरू राम्रो राम्रो केटी देख्दाखेरि उहाँले साली भन्ने गर्नुहुन्छ नि त।
ओके, दिदी र भिनाजुलाई स्वागत छ।
त्यो चाहिँ हो है। फेरि
Thank you so much, thank you.
Okay, यो तपाईँहरूको पिरतीको यात्रा कति वर्षमा दौडिरहेछ अहिले? बिहे भएको कति वर्ष भयो?
12औं वर्ष पुरा भएर 13 हो कि कसो हो?
12 वर्षमा, 12 वर्ष 13 वर्ष त मङ्सिरमा लाग्छ, अब आउनु लाग्यो।
मङ्सिर 9 गते चाहिँ 12 पुगेर 13 हो?
हो, मङ्सिर 9 गते हो भन्दै मङ्सिर 9 गते नै हाम्रो
हो हो, हामी भनिरहेको हुन्छ तर थाहा हुँदैन कि हामीलाई कति त्यस्तो भएको छ।
त्यो दिन मङ्सिर 9 गते नै भइरहेको हुन्छ क्या।
एकचोटि मङ्सिरै 9 गते इन्टरभ्यू दिइरहनु भएको थियो अरे भन्ने पनि सेयर गर्नुभएको थियो नि पहिला, थाहा थिएन
हो हो, मङ्सिर 9 गते नि हामीले चाहिँ कहिले हो तपाईँहरूको एनिभर्सरी भन्दाखेरि मङ्सिर 9 गते अनि भने भोलिपल्ट पो याद भएको के हाम्रो मङ्सिर 9 गते, क्यालेन्डर चाहिँ 10 गते भइरह, हिजो हाम्रो त 9 गते नि दिएर छैन, सोध्नलाई पनि थाहा नभएको हामीलाई पनि थाहा नभएको है।
कस्तो गते याद नभएको।
भुलक्कड।
ओके, तपाईँहरूको लभ म्यारिज भयो र फर्स्ट भेटघाट र त्यो लभको सुरुवाततिर जाऊँ न एकचोटि, कहाँ भेट भएको थियो तपाईँहरूको?
यो खास रेकर्डिङकै सिलसिलामा हो। एकचोटि मैले देखेको रहेछु गुरुकै उसमा, त्यो के भन्छ के पूजा हुँदाखेरि, गुरु पूर्णिमा कि सरस्वती पूजा हुँदाखेरि त्यसरी त्यो बेला चाहिँ देखेको थिएँ पहिला।
सरस्वती पूजा हो कि गुरु पूर्णिमा यस्तै हो,
त त्यस्तो हुन त भिडभाडमा देखिएको, यस त्यो भरिको राम्री चाहिँ देखिन्थ्यो होइन, त्यो हिसाबले क्या। अब त्यो एउटा अल्लारे केटाले हुन्छ नि देखाएको केटी टाइपको, त्यो हिसाब किताबको थियो।
मन मिलेको भएर के।
अनि पछि चाहिँ खास रमेश दाईको एउटा गीत कम्पोज मैले गरेको थिएँ आफैले, अनि त्यो गीतमा चाहिँ लेडिज खोजी भइरहेको थियो कि, अनि विविध कारणले अब त्यतिखेर जोडीको रूपमा अरू मेरा साथीहरू समकालीन साथीहरू हुनुहुन्थ्यो, उहाँको कार्यव्यस्तताले गर्दाखेरि अनि मैले अनि रमेश दाईले चाहिँ एउटा पूर्वेली एउटा ट्यालेन्ट छ, एकचोटि हेरौँ त भाइ अब के भएर तपाईँ एकचोटि सुन्नुहोस्, मन पऱ्यो भने अब राख्ने तपाईँले हुन्छ भन्नुभयो भने भइहाल्छ भन्ने कुरा भएपछि हुन्छ सुनौँ त भनेर म्युजिक पोइन्ट स्टुडियोमा हाम्रो राहुल प्रधानको स्टुडियो थियो, यो उसमा कृष्ण पाउडीदेखि यतापट्टि यसो अहिले छैन त्यहाँ। अनि लगभग हाम्रो भेटपछि नै त्यो स्टुडियो नभए जस्तो लाग्छ मलाई चाहिँ, त्यहाँ हामीलाई भेट्नलाई नै जुराइदिए जस्तो भयो क्या त्यो चाहिँ।
त्यही स्टोरीले भेटायो भनौँ न।
पहिलोचोटि म्युजिक पोइन्ट स्टुडियोमा जुनुलाई मैले प्रत्यक्ष भेटेँ र उनको आवाज सुने, आफू म चाहिँ कम्पोज सुनाएको थिएँ, उनले पहिलो हुन्छ नि गीत एकदम मिठो आवाजमा मैले सरर गाउने बित्तिकै उसले पिकअप गरेँ क्या। त्यो गरेपछि उसँग भएको क्षमता मलाई थाहा भयो। अनि मैले ओके गरेँ, हुन्छ भने।
गीतको लागि कि लाइफको लागि?
त्यस लाइफमा त म सोच्नै सकेको थिइनँ त्यतिखेर होइन। उसले दाई भन्थेँ, मैले बहिनी भन्थेँ होइन।
ओके, लाइफको लागि ओके गर्दाखेरिको त्यो पलमा जाऊँ न, के कुराले चाहिँ इम्प्रेस गर्यो जुनु दिदीको आवाजले मात्र त तपाईँले उहाँलाई लाइफ पार्टनर बनाउँछु भन्ने सोच्नु भएन होला होइन?
तर इम्प्रेसन चाहिँ भएको थियो है कता कता, ओहो आवाज यो नयाँ प्रतिभासँग चाहिँ केही न केही छ है यो केटीसँग भन्ने चाहिँ होइन।
आवाजले
त्यो जब उसले मैले मेलोडीलाई उसले पिकअप गर्ने बित्तिकै त्यो चान्चुनी गर्न सक्दैन नि त होइन। उसको त्यो पिकअपिङ पावर देखेर नै चाहिँ लागेको थियो यो एउटा हुन्छ नि आहा कनेक्सन हुन्छ नि एउटा, त्यो चाहिँ first impression is the last impression भन्छ नि।
किनकि कनेक्सन त्यो भइसकेको रहेछ,
त्यो इम्प्रेसन चाहिँ ममा कता कता त्यो एउटा हुन्छ नि त्यो चाहिँ पारेको हो नै।
उहाँले पारिसक्नु भएको थियो।
अनि त्यसपछि मैले रेकर्डिङको क्रममा अब स्टुडियोमा भेटिसकेपछि उसले मैले भन्दा पनि छिटो गाइदियो होइन। एउटा नयाँ कलाकार, म आफै कम्पोजर, म आफै गायक, मलाई टाइम लाग्यो उसलाई टाइम लागेन भनेपछि उसलाई त्यो एउटा हुन्छ नि कामप्रतिको एउटा चाहिँ हुन्छ नि प्यासन के, अब त्यो उमा म गर्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने किसिमको एउटा उत्साह, एउटा एक्टिभ हुन्छ नि एउटा मानसिकता, त्यो देखेर म एकदम इम्प्रेस भएको थिएँ कि। अनि कता कता सबै कुराहरू पनि दाइले, रमेश दाइले पनि बिचबिचमा कस्तो केटी त छ है, के हो के सोच राख्दा हुन्छ है बाहुनकै छोरी हो भन्ने कुरा पनि गर्नुहुन्थ्यो होइन। त्यो मिल्नुपर्छ दाइ, अब ठिकै छ भन्ने कुराहरू हुन्छ नि, सामान्य रूपमा कुरा गर्थ्यौँ हामी। अनि प्रसङ्गवश कुरा गर्दै जाँदाखेरि त्यो भेटेको लगभग 5-6 महिना बित्न नपाउँदै अब त्यो किसिमको एउटा कनेक्सन चाहिँ भयो। मतलब फेसबुकमा के अरे फेसबुक रे के अरे त्यतिखेर चाहिँ म्यासेज हुन्थ्यो, पहिला म्यासेज गरिन्थ्यो।
मेसेन्जर म्यासेज
अनि त्यो कुरामा चाहिँ जसो पनि अलिकति मसँग लोयल भए जस्तो, अनि मलाई पनि यतिको यस्तो राम्रो प्रतिभालाई चाहिँ कतै चान्स दिन पाए हुन्थ्यो होइन, त्यस्तो किसिमको चाहिँ क्या हुन्छ नि। जतिखेर पनि उसलाई ऊप्रति नै बढी म केन्द्रित भएको थिएँ।
त्यो फिल भइसकेको थियो।
त्यो गर्दै जाँदा
सायद यही कारणले पनि हुनसक्छ जुन दिदीले चाहिँ रामचन्द्र दाईले प्रपोज गर्नुहुन्छ भन्ने चाहिँ पहिले थाहा पाइसक्नु भएको थियो अरे होइन? कस्तो कस्तो बिहा उहाँको त्यो कस्तो कस्तो बेहोराले चाहिँ तपाईँलाई त्यो सङ्केत गर्थ्यो?
यस्तो हुन्छ कि त्यो बेला नै भनेको कस्तो हुन्छ भने मलाई चाहिँ खै किन किन म थाहा पाउँथेँ कति कुन एक दुईवटा मात्रै मैले नथाहा पाउने गरी मान्छेहरूले चाहिँ मलाई त्यो प्रेम प्रस्ताव भन्छ नि राखेको, तर म थाहा पाउँथेँ मैले यो मान्छेले चाहिँ अब मलाई भन्छ जस्तो लाग्ने कि एकदम ठ्याक्कै। अनि उहाँको चाहिँ मैले उहाँले मलाई भन्नुभन्दा पहिले मैले मेरो मम्मीलाई भनेको थिएँ कि मलाई रामचन्द्र काफ्ले अहिले म उहाँको गीत गाउँदैछु, तर मलाई किन किन उहाँले चाहिँ मलाई प्रपोज गर्नुहुन्छ जस्तो लागिरहेछ भनेर भन्थेँ, मम्मी हाँस्नुहुन्थ्यो कि नभन्दै पछि। तर उहाँको डिफ्रेन्ट स्टाइल नि अब त्यतिखेर उहाँ चलेको, अब हामी भनेको न्यु कमर होइन, अनि उहाँसँग गीत गाउँदाखेरिको अब उहाँसँग हिँड्दा ओर्दा उहाँको छुट्टै एउटा सान नै अर्कै थियो। अनि हामीलाई अनि उहाँले चाहिँ अब पुरा त्यही स्टाइलले नि अब कहाँ त्यो फुल सुल ल्याएर भन्ने त चान्सै थिएन त्यो त। यस्तो तिमीलाई मैले ट्याक्सीमा भन्नुभएको, तिमीलाई मैले ठ्याक्क सम्झिरहेको बेला तिम्रो म्यासेज आउँछ, अनि तिमीलाई फोन गर्छु भन्दा ठ्याक्कै तिम्रो फोन आइरहेको हुन्छ, अनि तिमीलाई कहीँ भेट्न जाउँ भनेर भन्दा तिमीले मलाई त्यो कुरा गरिरहेको हुन्छ, यो केही न केही कनेक्सन चाहिँ छ भनेर त्यसरी पुरा पहिला माइन्ड डाइभर्ट गरेर हामी पहिलादेखि नै हामीलाई चाहिँ भगवान्ले मिलाएरै बनाएको हो भन्ने जस्तो मलाई पुरा त्यो भनेर अनि लास्टमा त्यो दिन पनि कहाँ भन्नुभयो र भन्नु भएन होइन। त्यो पनि उहाँले कहाँ मैले तिमीलाई मन पराउँछु नै होइन नि, अब तिमीलाई मैले अब अनि त्यो मैले केही भनेको छैन होइन, उहाँले अब तिमीलाई मैले आफ्नो बनाउनुको लागि चाहिँ मैले थुप्रै छन् त्यस्ता कति छन् तिनीहरू सबलाई साइड लाएर तिमीलाई मात्रै हेर्नुपर्ने हुन्छ। म छक्क टुवा परेको म चाहिँ अरे केही भने होइन, एकैचोटि सबै साइड लाएर चुप लाएर बसेँ क्या म चाहिँ। उहाँ हामी मन्डीखटा मामाकोमा बस्थेँ, उहाँले छोड्न आउनुभएको थियो, अनि त्यतिखेर कुरा गर्नु पनि ए अँ। अनि त्यसपछि फेरि अनि उहाँले चाहिँ एकचोटि फोनमा चाहिँ फ्लर्ट टाइपले फ्लर्टिङ गरे जस्तो, ल मलाई I love you भन खालको कुराहरू गर्नुभएको थियो। अनि मैले त्यो पनि भनेको थिइनँ होइन। अनि त्यस्तै त्यस्तै दिनमा गफ हुन्थ्यो, लगभग मेरो मनबाट नि ओके, उहाँको मनबाट नि ओके थियो, तर मैले चाहिँ त्यो भनिसकेको थिएन कि। अनि एक महिना जस्तो हाम्रो ग्याप पछि चाहिँ अनि ओक्स
त्यसपछि पनि केटी मान्छेहरूले त केटा मान्छेले नै प्रपोज गरोस् भनेर वेट गरेर हुन्छन् नि त होइन?
त्यही त। म पनि अब मलाई नि यस्तो थियो कि मैले के कम होइन भने जस्तो लाग्ने, अब भर्खर भर्खर आएको, अनि त्यहाँ वरपर मामाहरूको घर वरपर पनि मामाले पनि धेरैजनाबाट हात माग्न आएको भन्ने खालको कुरा हुन्थ्यो। केटीहरू त्यसै पनि अब अलिकति अब घमण्डी नै हुन्छन्, म त त्यस्तो राम्री नभए पनि गीत गाउँछु, अलिअलि नाच्छु पनि, यतिको भए म राम्री पनि छु ठिक्क जस्तो लाग्ने होइन। अनि आफूलाई नि घमण्ड हुने नि अनि उहाँले त्यो भन्दाखेरि पनि पाइहाल्छ नि टाइपको त्यस्तो अलिअलि अब एटिट्युड।
पाइहाल्छ नि टाइपको। ओके दाइ, जस्तो जुनु दिदीलाई आफ्नो बनाउनुको लागि अरूलाई साइड लाउन कतिको गाह्रो भयो?
खै को कोलाई साइड लाएँ त्यो पनि बिर्सेँ मैले,
अहिले उहाँहरूले हेरिरहनु भएको रहेछ भने के हुन्छ,
त्यो भनेको पनि बिर्सेँ मैले त्यो।
मलाई याद छ नि सबै।
के भन्नुभएको थियो र उहाँले?
खै म त्यसरी अब त्यो मैले त्यसरी मनै पराएर हुन्छ नि त्यस्तो लभ गरे जस्तो त लाग्दैन थिए।
के यस्तो थियो उहाँको चाहिँ, यस्तो थियो कि उहाँको
मन पराउनेहरू त यस्तो हुन्छ कि अलिक नाम भएपछि अब हुन्छ नि चाहने मान्छेहरू हुन्छ, तर कुन रूपले मलाई चाहिरहेछ अब हुन्छ नि म त्यसरी त्यो गहिराइमा चाहिँ कोही केटीमा पनि गएको थिएन कि।
होइन यस्तो हुन्छ, उहाँले चाहिँ होइन मन, उहाँले पनि कता कता मन पराएको अनि अरूले पनि कता कता मन पराएको, डिप त भइसक्यो भए त मेरो चान्सै थिएन नि होइन। अनि त्यतिखेर आउने ओर्ने उहाँकोमा पनि आउने, उहाँले नि यसो फ्लटहरू गर्ने, केटीहरूसँग फोन सोन गर्ने त थियो त्यतिखेर पनि। म जाँदा पनि आउँथेँ एक दुईजना होइन, आउनु आउँथे। अनि उहाँले चाहिँ सबैमा अब त्यहाँ कता कसरी साइड लाउनु भयो अथवा के गर्नुभयो अथवा कसैलाई बोल्न मात्रै बाँकी थियो होला, बिचरा आश गरेर बस्या पनि हुनसक्छ, अथवा कोहीलाई उहाँले आश गर्नु भएको पनि हुनसक्छ, अँ यो चाहिँ भएपछि मलाई देखेपछि अँ सिङ्गर पनि रहेछ भनेर मतिर आउनु हुनसक्छ। त्यस्तो त हुन्छ नि त होइन, जसको पनि अब यस्तो हुन्छ कि बिहा नहुँदाखेरि चाहिँ हुन्छ कि त्यस्तो। हामी पनि त्यस्तै व्यापार भने
त्यो एकअर्काप्रतिको आकर्षण भन्छ नि त्यो उमेरमा सायद त्यही थियो होला कि।
आकर्षण यस्तो हुन्छ कि। अनि अब जस्तै अब यो बिजनेस त भन्न मिल्दैन होइन, जस्तै अब बिहा गर्ने बेला भयो, एकातिरबाट केटाको प्रस्ताव आउँछ, हेरिन्छ के छ कस्तो छ, राम्रो छ नराम्रो छ होइन। अनि केही केही अब बाबुआमाले हेर्नु पऱ्यो भने त सम्पत्ति पनि हेर्ने हुन्छ, अनि अलि बढी सम्पत्ति यसको पो छ कि अथवा अलि बढी राम्रो यो पो छ कि, त्यो हेरिन्छ क्या। त्यो बेला नै त्यस्तो हो क्या। अनि उनीहरूले पनि हेर्दाखेरि यो केटीमा के के गुण छ, आफ्नो जातको छ कि छैन, त्यो केही न केही कता न कता त्यो कास्ट पनि अलिअलि आइहाल्छ। जस्तो कि हामी आधुनिक हुन खोजे पनि होइन, लभ पऱ्यो अफेयर चल्यो भने मात्रै हो अलिकति हुने, नभएदेखि अब के भन्छ त्यसलाई मागेर बिहा गर्दाखेरि चाहिँ सबै हेरिन्छ नि त। एक किसिमको त्यो चाहिँ राम्रो ठाउँमा अलिकति अलिकति हुने खाने परिवार भन्ने हुँदो रहेछ होइन। अब मेरो पनि हाम्रो अफेयर हुँदाखेरि उहाँले पनि थुप्रै थोक हेर्नुभयो के, उहाँले अब मैले पनि सम्पत्ति हेरेन उहाँले पनि सम्पत्ति हेर्नु भने, तर यतिको अग्ली छ ठिकै छ, यो जात पनि हो ठिकै छ, गीत पनि गाउँछ ठिकै छ टाइपले। अनि मैले पनि यतिको चलेको ठिकै छ, राम्रो पनि छ ठिकै छ, त्यो अलिक घमण्डी लाग्थ्यो, तर त्यस्तो हुनुहुन्न रहेछ।
बाहिरबाट हेर्दा तपाईँलाई त्यस्तो लाग्थ्यो जब सङ्गत गर्नुभयो?
सङ्गत गर्दा पनि लागेको कम्ता भावै नदिने के, मतलब एकदम रिस उठ्ने के, वास्तै नगर्ने। अनि त्यो हुन्छ नि जाँदाखेरि गयो भने पनि हे यस्तो किन गरेको टाइपको अलिकति। अनि ट्याक्सी मलाई लगिदिनु न त्यहाँ, अब त्यतिखेर त अब भर्खर अफेयर चलाइ हुन्छ, आफूले भनेको त सबै मान्छ नि त बोयफ्रेन्डले होइन, केही नमान्ने भने कम्ता रिस उठ्ने। अनि मलाई ट्याक्सीमा छोडिदिनु, ह्या जाऊ न तिमी आफै, कम्ता महँगो छैन उहाँ मन्दिरटारसम्म पुऱ्याउनुलाई, जाऊ न तिमी ह्या भनेर कराउने भने त्यसै।
बिहेपछि कस्तो भयो त्यो बानी, कसरी चेन्ज भयो?
अहिले त अब सँगै बसिन्छ, जहाँ गयो भने सँगै भइन्छ, अब अहिले त त्यस्तो हुने केही नै हुँदैन अहिले त।
अहिले त उल्टो भयो नि, अब त उल्टो भयो नि, अब उसले पेल्न थाल्यो नि त।
अहिले 10-12 वर्षमा चाहिँ अब अलिकति चेन्ज आएको अवस्था।
जस्तो चेन्ज आएको छ जस्तो तपाईँहरूको टाइममा त यस्तो सामाजिक सञ्जालहरू पनि त्यति धेरै थिएन, कुराकानी गर्नको लागि, कनेक्ट हुनको लागि त्यो एउटा फोन मात्रै हुन्थ्यो होइन। 10 बजेपछि कल सस्तो हुन्थ्यो दाइ त्यति बेला पनि। र कति घन्टासम्म तपाईँहरू कुरा गर्नुहुन्थ्यो रातिमा?
त्यस्तो धेरै चाहिँ हुँदैन थियो, तर ठिकै चाहिँ जस म सम्झिन्थेँ।
उहाँले त फोनै नगर्ने हो के, उहाँले त
यस्तो हुन्छ फोन त्यो नभए पनि सम्झिने हुन्छ नि, आफूले मन परेको मान्छेलाई राति सुत्ने बेलामा याद आउने त्यो त भइ नै हाल्छ। अब साधन स्रोत हुँदाखेरि त्यतिखेर फोन सोन हुन्थ्यो, फोन गरिन्थ्यो पनि होइन, नहुँदा पनि सम्झिनु पनि ठुलो कुरा हो नि त होइन। त्यो आइरहन्छ, अहिले पनि आइरहन्छ। अब अहिले सम्झना आउँदाखेरि फ्याट्ट अहिले फेसबुकमा खोल्यो त्यो एकअर्कामा हेर्न पाइन्छ होइन। अब त्यो प्रविधि अनुसारले चाहिँ त्यो प्रयोग गर्ने कुराहरू भयो, तर मनमा आउनु ठुलो कुरा हो होइन। ऊ मेरो मनमा आउँथिन् होइन, अब त्यो मतलब सुत्दा या हर टाइम अब मैले भनौँ न कुनै अब
मनमा चाहिँ आउँथ्यो, तर मोबाइलसम्म म पुग्दिनँ थिएँ होइन, मैले फोन गर्नु पर्थ्यो जहिले पनि, उहाँ मनमा मात्रै आउँथेँ म,
त्यतिखेर भनौँ म कता विदेशतिर जान्थेँ, प्रोग्रामहरूमा जाँदाखेरि गर्दाखेरि पनि भनौँ न ऊ हुँदैन थियो मसँग होइन। त्यतिखेर अब आफ्नो त्यो कपडाहरूभन्दा पनि उसलाई किनिदिन मन लाग्ने क्या, त्यस्तो हुने। अब त्यो लेडिजको त्यो हुन्छ नि त्यो कस्मेटिक सपतिर जानु मन लाग्ने होइन, किन अरू सबै आफ्नो लुगा लिन गइरहेको हुन्थ्यो, म चाहिँ कस्मेटिकतिर जान्थेँ कि। अब त्यस्तो किसिमको उसलाई मात्रै किनिदिन पाए हुन्थ्यो, त्यस्तो त्यो के मन परेरै त होला नि होइन।
ल्याइदिनुहुन्थ्यो, त्यस्तो चाहिँ ल्याइदिनु हुन्थ्यो।
के के गिफ्ट ल्याइदिनुहुन्थ्यो दाइले जस्तो हजुरलाई?
के ल्याइदिनु भएको थियो, लन्डन जानुभएको थियो होला होइन एकचोटि, लन्डन हो कि हङकङ जानुभएको थियो,
जे होस् मैले एक्सपेन्सिभ नै लिएर आइदिन्थेँ।
त्यो चाहिँ बिहे नहुँदाखेरि के कुरा
एउटा गोल्डको चेन ल्याइदिनु भएको थियो त्यो बेला। अनि त्यसपछि अनि एउटा चाहिँ त्यो म्याग्नेट हुँदो रहेछ कि घाँटीमा लगाउने नि म्याग्नेट। अनि मलाई फेरि कस्तो गाह्रो हुने, टी सर्टहरू ल्याइदिनु भएको थियो, घडी ब्रासलेटहरू ल्याइदिनु भएको थियो, के के थियो। अब अफेयर परे कसैलाई थाहा छैन है, मामाहरू कस्तो तनाव हुने, लिएर सामान लिएर गयो। कहिले एकचोटि त मैले यस्तो के भने मामा आज हाम्रो उसमा चाहिँ बाहिरबाट खैरेहरू आएको थियो, बाहिरबाट खैरेहरू आएको थियो हाम्रो क्लासमा, अनि त्यसपछि अनि मेरो सबभन्दा उनीहरूले मेरो आवाज मन परायो अनि मलाई यो गिफ्टहरू दिएको भनेर मैले डाँट्या। अनि मामाले उनीहरू शङ्का त भइहाल्छ नि होइन, ए हो भन्नुभयो, खासै त्यो सोध्नुहुन्न थियो क्या उहाँहरूलाई पनि। अनि त्यो म्याग्नेटको लाउनु नि अप्ठ्यारो लाग्यो। अनि फ्रिजमा पुरा के के बनाएर मेरो मामाको छोराले राख्यो क्या, त्यो कति दिनसम्म फ्रिजमा टाँसेर राख्यो, अरू चाहिँ लगाएर हिँडेँ। अनि गोल्डको चेन पनि अब देखाउनु परिहाल्यो, टी सर्ट देखाउन परिहाल्यो, हातमा लगाएको। अनि त्यसलाई एकदम मन परेर बाहिरबाट अनि लिएर आएको रहेछ, उसलाई म छोरी जस्तै लागेछ अनि उसले मलाई दिएको भनेर भने। कति
तपाईँहरू कति वर्ष रहनुभयो रिलेसनसिपमा बिहेभन्दा अगाडि?
1 वर्ष 1.5 वर्ष होला है।
जम्मा? ओहो, छोटो समयमै बिहे भएछ है। ओके, अब चाहिँ बिहेको प्रसङ्गतिरै जाऊँ। जस्तो बिहेमा सबभन्दा रमाइलो लागेको पल चाहिँ कुन थियो, पार्ट हुन्छ नि एउटा जग्गेमा बस्दाखेरिको
ए त्यो चाहिँ नेपाली त्यो उसमा लगाएको थिएँ कि मैले चाहिँ, त्यो अहिले चलिरहेछ नि
ढाकाको
दौरा सुरुवाल
दौरा सुरुवाल ढाकाको लाउने, अलिअलि गर्मी गर्मी पर्थ्यो, पसिनै पसिना आएर होइन एकदम होइन, तर एकदम गाह्रो गर्मी भएको थियो मलाई त्यो
मङ्सिरमा त्यति धेरै जाडो पनि हुँदैन खासै।
घाम थियो नि त दिउँसो,
कपडाले चाहिँ, घाम थियो दिउँसो अनि एकदम गर्मी भइरहेको थियो क्या मलाई। अनि त्यो नयाँ त्यो बाक्लो कपडा नि त होइन, अनि त्यो अनि कहिल्यै नलागेको कपडा लाउँदाखेरि अलि एक्स्ट्रा अनुभूति हुन्छ क्या आफूलाई पनि। र अब त्यो दिनको सबैको फोकस होइन आफूप्रति बेहुला।
बेहुला बेहुली।
तर मलाई चाहिँ के चाहिँ नौलो लागेको थिएन भने हुन्छ नि, अब एक्साइटमेन्ट बढी अरू दुला जस्तो चाहिँ भएन, किनभने म नर्मल्ली अरू पब्लिकसँग पहिला पनि होइन अलिकति भनौँ न एउटा प्रोग्रामको गायक भनेको चाहिँ सबैको एउटा चाहिँ दुला बराबरकै त हुन्छ नि होइन, एउटा चाहिँ भनौँ न सबैले फोकस गरेकै मान्छे हुन्छ, सबैले पोइन्ट आउट गरेकै हुन्छ। अब त्यो स्टेजबाट धेरै त्यस्तोहरू भनौँ न मासमा चाहिँ म हिँडिरहेको भएर त्यो खास मलाई त्यो अड लाग्ने ओर्ने अप्ठ्यारो चाहिँ भएन, खुसी नै भयो सबैजना आइदिएको, जो जसलाई बोलाएँ सबैजना आइदिनु भयो होइन। त्यही हो नयाँ अब हुन्छ नि त्यो नयाँ मैले बिहा गर्दैछु र म हुँदैछ र भन्ने किसिमको के यो साँच्चीकै साँच्चीकै हो कि हो र जस्तो के
खुट्टा ढोग्न लाउँदा, उहाँलाई हाँस्नु भएको थियो होइन, अनि जुठो खाना लाउँदा हाँस्नु भएको थियो।
त्यस्तो चाहिँ हुने रहेछ क्या, साँच्चीकै बिहा हो र यो मेरो भने जस्तो क्या, त्यो चाहिँ एउटा अचम्मको अनुभूति
त्यस्तो के हो, हामीले बिहा गरेपछि पनि होइन एकमा कति 2-3 वर्ष 4-5 वर्षसम्म पनि हामी आमा उहाँले भन्नुहुन्थ्यो कि साँच्चै तिमी मेरो श्रीमती हो र भनेर म हामीले क्या साँच्चै म तिम्रो श्रीमान हो र, साँच्चै तिमी मेरो श्रीमती हो र, आमा यस्तो हुनु अरे, यस्तो भेट हुनु रे, अनि माया बस्नु रे, छोड्ने कस्तो है भनेर कति बेरसम्म गफ गर्थ्यो होइन। बच्चा भयो है, अनि बच्चालाई छेउमा बसेर हेर्ने फेरि कस्तो न उहाँको अनुहारतिर गयो कि न म मेरो अनुहारतिर गएकै छोरी। जन्मिँदाखेरि पुरै एकदम अर्कै फेस लिएर जन्मेको क्या मेरो छोरी।
अहिले चाहिँ कतिर गएको छ?
अहिले त मिक्स जस्तो लाग्छ, यस्तो चिउँडो चिउँडो उहाँको जस्तो लाग्ने, अनि कता कता अनि काटेको अलिअलि काटेको छ कि उसको, अनि कपालहरू म जस्तो अलि पातलो पातलो, अनि बिचमा सुत्थेँ हामी यसो गरेर हेर्थ्यौँ, अनि यो को जस्ती है भने उहाँले खोइ त्यस्तो रियाक्सन नै खै को जस्तो कस्तो हुने होला। अनि हाम्रो मम्मी चाहिँ आमा तिमीहरूको यो छोरी चेपा गाडा जस्ती भई के भनेर भ्यागुताको बच्चा जस्तो अरे कि मेरो मम्मीले सुरुमा है 1 महिनाकै थियो बिचरा, सानो के एकदम, अनि सानो यो मात्रै नाक मात्रै ठुलो, अहिले त अब धेरै रूप आयो नि त उसको।
बच्चाहरू सबै त्यस्तै त, म पनि बाहुनकै छोरो, ऊ पनि बाहुनकै छोरी, यस्तो त मङ्गोलियन जस्तो नजन्मिनु पर्ने भन्ने चाहिँ लाग्ने कि कता कता कि
कहीँ शङ्का लाग्यो क्या दिदीमाथि?
हो क्या, विदेश धेरै जान्थ्यो श्रीमतीलाई छोडेर, कतै गलत त गरेन
त्यो कुरा भनिहाल्नु भयो दिदीलाई,
होइन भन्दैन थिएँ, तर कता कता मनमा चाहिँ त्यस्तो हुन्छ नि त, डर पनि उसकै लाग्ने, माया पनि उसकै लाग्ने, त्यही त हो नि होइन, लाग्ने त्यो त स्वाभाविकै हुन्छ नि, हल्का त गर्न पाइन्छ, तर त्यसको फेरि यस्तो हुन्छ कुन हदसम्म भन्ने कुरा हुन्छ र को कसरी गएको छ, यदि गलत गरेको छ भने त एक दिन त थाहा भइ नै हाल्छ, त्यो त के ठुलो कुरै भएन,
शङ्का पनि ऊ माथि नै लाग्ने। डिएनए टेस्ट गरे भइहाल्यो नि होइन दाइ, शङ्का छ भने।
यसो त अब के यस्तो नि होइन, हाम्रो त फेरि शङ्का गर्ने ठाउँ विदेश गए
त्यो पनि गर्नु पर्दैन। अहिले त म जस्तै जस्तै छ मेरो,
ओके, यो चाहिँ पार्ट अफ जोक।
अरे, विदेश गए होइन भने विदेश गए कि हामी त विदेश, हाम्रो त सबैले भन्थे बुढाबुढी कहिले नछुट्टिनेमा रामचन्द्र काफ्लेको पनि पर्छन् भन्थे होइन। विदेश जाँदा पनि सँगै, नेपालमा जाँदा पनि सँगै, घरमा बस्दा पनि सँगै, एक दिन उहाँ कहीँ गएको पनि छैन। त्यस्तो के त्यस्तो हाम्रो चाहिँ जोडी त्यस्तो क्या खास।
प्रायः सँगै फिल्ड पनि एउटै पऱ्यो, त्यो भएर पनि तपाईँहरूलाई
हात राखेर यसरी बस्ने होइन सँगै यति
बिरामी छु नि त म खोकिरहेको छु क्या, मलाई यहाँ गाह्रो।
ओके, अब हजुरले भन्नु पऱ्यो बिहेको सबभन्दा रमाइलो पार्ट चाहिँ तपाईँलाई लागेको।
बिहेको चाहिँ यस्तो छ, हाम्रो बिहा भइसकेपछि ढोकभेटहरू सक्यो होइन, अनि बुवाहरू हुनुहुन्थ्यो, मेरो ससुरा बुवा, अनि त्यस उहाँको दाई, उहाँको भाइ, 4-5 जना हुनुहुन्थ्यो कि। अनि म नाच्थेँ होइन, अनि एकजना बुवा हुनुहुन्थ्यो उता पश्चिम, अहिले चाहिँ उहाँ बित्नुभयो होइन।
अनि उहाँले चाहिँ मलाई तिमी नाच भन्नुभयो के त्यहाँ। अनि अब सुरु सुरुमा त अप्ठ्यारो भयो, फेरि म त ए नाचिराखेको कलाकार मान्छे त्यस्तो खासै त भएन, त्यही पनि होइन बुवा भनेर हे नाच नाच भनेर भन्नुभयो। ओढ्ने लाएको थिएँ कि मैले, ओढ्ने अनि साडीहरू त्यो त्यही त, अनि त्यो भर्खर बिहा त्यो के के या छोपेको ओरेको, अनि ओढ्ने निकाल्दै ल नाच। मेरो पालो मैले पछाडिबाट त्यो सबको ल्याएर यस्तरी बाँधेर यस्तो नाचेको त्यो गीतै भएर सब पुवा भएर हेरेको थियो नन्दहरू सबै। पहिला उहाँहरू नाचिरहनु भएको थियो, म नाचेँ, सबै साइडमा बसेर हेरिरहनु भएको रहेछ कि। म त पुरा एकदम पुरा फिलले के पुरै एकदम मजाले नाच्दिएको,
तपाईँ पुरै त्यो के अरे डान्स गर्ने क्यारेक्टरमा डुबिसक्नु भएको रहेछ।
क्यारेक्टरमा डुबेर नाचिदिएको, त्यो पनि पुरा फुलमञ्जरी आफ्नै गीतमा लगाउनु भयो। ल बुहारी नाच भनेपछि मजाले नाचिदिएको, सब हेरेर मुखामुख गरेर हाँसेर है, म त राम्रो पनि भयो होइन। अनि उहाँहरू चाहिँ यस्तो मजाको रहेछ, एकदम फ्रेङ्क रहेछ भन्ने हिसाबले अनि माया गर्नुहुन्छ कि मलाई, त्यही भएर बुवाहरू सबैजनाले। अनि अरूलाई भन्दा पनि अझ मलाई चाहिँ एक किसिमले छोरी जस्तो ट्रिट गर्नुहुन्छ सबैले।
बिहेपछि फर्स्ट टाइम ससुराली जाँदाखेरिको पल एकचोटि सोध्न चाहेँ मैले, कस्तो रह्यो त्यो?
बिहे गर्नुभन्दा अगाडि नै म ससुराली गएको।
तर बिहे पछाडिको चाहिँ विशेष हुन्छ नि त होइन, बिहे भएर आधिकारिक रूपमै तपाईँ त ज्वाइँ भएर जानुभयो नि त फर्स्ट टाइम।
त्यतिखेर चाहिँ मलाई हेर्न धेरै चाहिँ गाउँभरिका मान्छेहरू आए होइन, ज्वाइँ भएर पनि आए, कलाकारको रूपमा पनि हेर्न आए होइन। ए फलानाको उस्तो फलाना गायक हो रे नि भन्ने त्यो किसिमको कौतूहलता अब त्यो गाउँभरि होला होइन। त्यो हिसाबबाट नि धेरै मान्छे भिड थियो मलाई हेर्न आउने। अनि त्यो चाहिँ जस रमाइलो एक किसिमको ज्वाइँ भएर गएको होइन, एउटा सम्मान अलि फरक सम्मान कि जुन घरमा जाँदाखेरि हुँदैन नि त। घरमा गयो भने आफै काममा तम्सिनुपर्छ होइन, घर अब भनौँ न ऊ बुहारी भएर काम गर्नुपर्छ, म छोरो भएर गर्नुपर्छ। त्यहाँ चाहिँ एक किसिम उसलाई छोरीलाई पनि एक किसिमको माया छुट्टै होइन, र ज्वाइँ पनि एउटा चाहिँ के भन्छ एउटा चाहिँ सम्मानपूर्वक बस्न पाउनु अनि मेजबानी भन्छ नि एउटा, त्यो एउटा अनुभूति भयो एक किसिमको ससुरालीको के हुँदो रहेछ मेजबानी भन्ने कुरो। त्यहाँ गइसकेपछि आफूले बसिराख्दाखेरि चाहिँ अप्ठ्यारो हुने कि आफू चलिराख्नु पर्ने मान्छे, अनि त्यो समय चाहिँ उकुम कस्तो हुँदो रहेछ भने नि अझ जुनु नभइकन आफू एक्लै बस्नु पऱ्यो भने झन् गाह्रो हुने क्या। ऊ फेरि छिमेकी को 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 भेट्न जाने नि त होइन, गइदिने आफूलाई एकदम एक्लो अनुभूति हुने कि एक्लै म के गर्ने होला, कोसँग गफ गर्ने होला। त्यो जेठानसँग राम्रोसँग
फेरि गफ गर्न पनि अप्ठ्यारो लाग्ने होला त्यति बेला होइन,
जेठान पनि मसँग त्यति खुलेर कुरा गर्न आउनु भएको छैन, म पनि कसरी जाने, अब त्यो मिल्दैन नि त, के कुरा प्रसङ्ग निकालेर कुरा गर्ने, अब ती धेरै कुराहरू क्या अनि नमिल्ने। त्यतिखेर अलिक एक्लो अनुभूति हुने कि ऊ नहुँदाखेरि चाहिँ, उसँगै भएपछि नि हरेक कुराहरू खोलेर कुरा गर्न मन लाग्ने, अनि उसको इसाराहरू चल्ने क्या मसँग,
साङ्केतिक भाषाले एकअर्कालाई बुझाउनु,
इसाराहरू यसो यसो भन्नु, यो नभन्नु, यसो नभन्नु भन्ने, ऊ एकदम पार्टी छ नि त। अनि यसो गर्दाखेरि अलिकति बढी बोलेको देखिन्छ होइन, अब देश विदेशको कुराहरू आउलान् त्यहाँ होइन, अब यति घुमेको छ, कहाँ कुन कुन देश जानुभयो ज्वाइँ साहब भन्लान्, यस्तो यस्तो फलाना ठाउँ गयो भने त्यो पनि नभन्नु, उसको इसारामा भन्नुपर्ने कि कति कुराहरू, त्यस्तो चाहिँ भयो।
के के बोल्ने के के नबोल्ने यताबाट दिदीले इसारा गरिरहनुहुन्थ्यो।
उसको इसारामा हुन्थ्यो धेरै कुराहरू।
ओके, तपाईँको गृह प्रवेश चाहिँ कस्तो भयो फर्स्ट टाइम रामचन्द्र दाईको घरमा?
राम्रो भयो। त्यही त अब धान सान राखेको हुन्थ्यो होइन, किल्चेर जानुपर्ने त्यही त हो नि होइन। अनि
मतलब त्यो बेलामा मनले के सोचेको थियो, कतिको अलि डिफ्रेन्ट फिल हुन्छ भनेर भनिन्छ नि त्यो बेलामा केटी मान्छेलाई।
त्यतिखेर त भएन, त्यतिखेर चाहिँ भएन। तर मलाई चाहिँ के थियो भने बिहा गर्नुभन्दा पहिले म त रुन्न होइन, अब मन परेकै मान्छे फेरि, अनि म काठमाडौँ आइसकेको थिएँ, विराटनगरबाटै आएको भए चाहिँ अलि अझ हुन्थ्यो होला जस्तो लाग्थ्यो। एक किसिमको अर्कै छुट्टै फिलिङ्स आएको क्या त्यतिखेर, रोएको के म चाहिँ। अहिले त त्यो भिडियो पनि कस्तो हाँस उठ्छ मलाई, रोएको सम्झ्यो भने पनि अब म त रोएको, अनि मम्मीहरूले पनि नरो नरो, त्यो चाहिँ एकदम हाँस उठ्छ क्या अहिले चाहिँ, अब म रोएको जस्तो लाग्छ। पछि चाहिँ लाज हुँदो रहेछ क्या आफू रोएको भनेर, तर त्यस्तै रुन आउने भने, अनि त्यो सिँदुर सिँदुर हाल्दा नि रुन आउँछ, पोते लगाइदिँदा नि रुन आउँछ है, अनि त्यस्तो भयो।
पिरतीमा हामी कुराकानी गरिरहेका छौँ आज गायक रामचन्द्र काफ्ले र गायिका जुनु रिजालसँग। र भर्खरै मात्र रामचन्द्र दाईको गीत पनि आएको छ, त्यो चाहिँ सायद विदेशीका नेपालीहरूकै पीडा हो जस्तो मलाई लाग्छ। एउटा विदेशमा गएको हुन्छ, श्रीमतीलाई चाहिँ सबै जिम्मा छोडेर, तर लास्टमा जब घर आउँछ श्रीमती पनि हुँदैन, सायद धोका दिएर पैसा पनि लान्छ जस्तो स्टोरी छ होइन। यदि कुनै दिन जुनु दिदीको केसमै त्यो भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
होइन त्यो भएको थियो। म विदेश गएको थिएँ, म
भएको थियो,
त्यसै गफ
विदेश गएर फर्केर आउँदाखेरि घरमा कोही पनि थिएन, ढोकामा तालचा लगाइरहेको थियो, भरे कहाँ गयो भनेर रुवाबासी एकछिन पनि भयो, मनमा नै पनि कहाँ गयो होला भनेको त भरे रेकर्डिङ गर्न गइरहेको रहेछ।
गफ
मलाई थाहा थियो तपाईँले यसरी नै कति जोड्नुहुन्छ यो भनेर। ओके, त्यो गीत चाहिँ खासमा कसरी तयार भयो भनौँ न?
यो खास मैले यो चाहिँ खास बाबुल गिरी हाम्रो नयाँ कम्पोजर हुनुहुन्छ, सङ्गीतकार, ऊ राम्रो एरेन्जर पनि हो।
उनको गीत मैले धेरै 3-4 वटा गीत गाइसकेपछि बाबुलसँग मैले एउटा प्रण पनि गरेको थिएँ, भाइसँग एउटा नयाँ काम गर्नुपर्छ है, अब तिमीले मात्रै सम्झिनुपर्छ भन्ने छैन, म पनि भाइलाई सम्झिनुपर्छ, तिमीसँग भएको यस्ता सिर्जनाहरू छन् भने मसँग भन्नु है, म पनि गर्छु, मिलेर गर्नुपर्छ है भनेको थिएँ। त्यो भनिसकेपछि हुन्छ म कुनै बेला म गर्छु गुरु, फोन चाहिँ यसो रेस्पोन्स दिनु होला भन्ने कुरा भयो। त्यसपछि मलाई चाहिँ कल आयो कि बाबुलले यस्तो किसिमको कम्पोजिसन बनाएको छ गुरु, यो चाहिँ तपाईँको लागि पनि डिफ्रेन्ट हुन्छ, अब तपाईँले गाएको भन्दा पनि अलिक फरक शैलीको छ यो, त्यो चाहिँ एकचोटि सुन्नुहोस् न बरु मन पऱ्यो भने त्यो अलि राम्रो सिर्जना पनि बन्या भएर गुरुलाई मैले सम्झेको भन्ने कुरा भयो। अनि गएर उसको अफिसमा गएँ, गइसकेपछि सुने, मुखडा सुने, एकदम मन पऱ्यो क्या, जुन मुखडा होइन म अहिले सुनाउन चाहन्छु, तपाईँहरूले पनि सुनिरहनु भएको छ, त्यो त्यसमा अलिक केही सुधार गरेर पछि मिलाइएको, तर त्यो मलाई फर्स्टमै त्यो इम्प्रेसिभ छ कि त्यो, अनि मलाई मन पनि पऱ्यो। त्यो हिसाबले चाहिँ नि काम गरौँ भनेर मैले मानसिकता बनाएँ होइन। अब त्यो त्यसको अन्तराहरू, त्यसको सेकेन्ड अन्तराहरू पनि पछि त्यही अनुसारले बनाउँदै गइयो। त्यसो म्युजिक भर्दै बाबुलले चाहिँ अझ त्यसलाई अझ राम्रो बनाउँदै गएपछि अनि अहिले तपाईँहरूले जुन गीत तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा मेरो आफ्नै च्यानलमा, त्यो चाहिँ अब त्यो किसिमको एउटा मेलोडी क्रिएट भयो होइन। त्यो अनि त्यसमा हाम्रो दिनेश सुवेदी दाईको शब्द छ, उहाँले पनि अब केही हुन्छ नि त्यसमा अपूर्ण शब्दहरूलाई पूर्ण बनाइदिनु भयो र एकदम सिम्पल होइन, गाउँ गाउँ सहर जताततै हुने एउटा चाहिँ नेपालीहरूको एउटा चाहिँ भनौँ न हाम्रो गाउँमा रहे तापनि सहरमा रहे पनि जहाँ भए पनि हामी नेपालीहरू विदेशिनुपर्ने एउटा बाध्यता छ होइन। त्यो कुरा हिसाबमा चाहिँ जताततै चल्ने, सुन्नलाई सरलता, त्यो हिसाबबाट चाहिँ यो मेलोडी बनाएको छ। विदेशी रमाई रमाई पठाए सारा कमाई, विदेशी रमाई रमाई पठाए सारा कमाई, परी उसैको भरमा फर्किआउँदा रैन छेउ घरमा, हो फर्किआउँदा रैन छेउ घरमा, विदेशी रमाई रमाई पठाए सारा कमाई, परी उसैको भरमा फर्किआउँदा रैन छेउ घरमा, हो फर्किआउँदा रैन छेउ घरमा।
कति मिठो, मलाई चाहिँ एकदमै मन परेको गीत हो यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? जुनी दिदीको फिडब्याक चाहिँ के आएको थियो यो गीत सुनिसकेपछि?
होइन, मैले हाम्रो कुरा पनि भएको थियो, यस्तै यस्तै किसिमको मेलोडी मैले सुनेर आएँ होइन, कस्तो लाग्छ के छ भनेर भनिसकेपछि यो अलिकति महिला एन्टी शब्द जस्तो त लाग्यो उसलाई, त्यो चाहिँ उसलाई त्यो अनुभव चाहिँ भएको थियो होइन। भने पनि यही नै हो। अब त्यो मान्छेले लेडिजको चाहिँ अलिकति प्रतिक्रियाहरू चाहिँ त्यस्तो अलिक त्यति पोजिटिभ नआउन सक्ला भन्ने उसको अनुमान हो। तर अब एउटा चाहिँ गरिएको चाहिँ एउटा सिर्जना हो र समय भनौँ न
सिर्जना पनि हो र कति चाहिँ त्यस्तो भएको पनि छ समाजमा होइन?
नेपालीहरू विदेशी एउटा बाध्यता र होइन त्यो कहिलेकाहीँ एउटा घटेको घटनाहरू पनि हो होइन, यथार्थ घटना पनि भए भएर सँग सम्बन्ध भएको कारणले गर्दाखेरि यो यसलाई एउटा सिर्जनाको रूपमा मान्छेले चाहिँ सहज स्वीकार्नु पनि पर्छ र
यस्तो हुन्छ यो। ए यस्तो हुन्छ, यसको शब्द राम्रो छ होइन। जस्तै उहाँले मलाई पहिला सुनाउँदाखेरि मन पर्यो, किनभने यो धेरै ठाउँमा भइराखेको पनि हो, किनभने हामीले न्युजहरूमा पनि सुन्छौँ होइन, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यसको यो लेडिजहरूलाई पनि छ। विदेशमा गएर हुने हरेक कुराको पोजिटिभ र नेगेटिभ साइड इफेक्टहरू हुन्छ क्या। यसमा चाहिँ नेगेटिभ साइड इफेक्ट के हो त भनेर भन्दाखेरि चाहिँ यीनीहरू नै के, कसै कसै कतिका विदेशमा गएर डिभोर्स भए, कतिका श्रीमानले धोका दिए, कतिको श्रीमतीले धोका दिए, कोही अब बाबुआमाबाट टाढा छन्, यस्तो यस्तो खालको। मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ।
आज दिदीलाई एकदम खोकी ल्याएर छ, हामी अब धेरै लामो कुराकानी गर्दैनौँ र म एउटा प्रश्न गर्छु, जस्तो दसैँ नजिकै छ होइन, जस्तो तपाईँहरू कार्यक्रमको सिलसिलामा विदेशमा गएर नेपालमा दसैँ मिस गरेको कुनै वर्ष छ?
नेपालमा थुप्रै छ त्यस्तो हाम्रो,
सँगै विदेशमा मनाउनु भएको छ?
त्यो धेरै नै छ।
धेरै धेरै। हामीले युरोपमा मनाएको छौँ होइन, एकदमै एकदमै धेरै मिस हुन्छ, एकदमै।
त्यो रमाइलो त नेपालमै हुन्छ। मलाई त यस्तो चाडबाडमा सकभर जान नपाए हुन्थ्यो जस्तो पनि हुन्छ होइन, तर फेरि एउटा चाहिँ प्रोग्राम हुने, रमाइलो हुने, रमाइलो भनौँ न मान्छेले रुचाउने, एउटा कलाकारहरू आएर यहाँ रमाइलो गर्दै हुन्थ्यो भन्ने चाह धेरै हुन्छ विदेशमा बस्ने नेपालीहरूको होइन। दसैँलाई एउटा चाहिँ उत्सवलाई होइन, एउटा के भन्छ उत्सवको रूपमा मनाउँ भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब त्यसको लागि जाने भनेको कलाकारहरू नै हुन् होइन। अब जानु नै पर्छ आफ्नो, फेरि यसको यो एउटा फेरि प्रोफेसनको पनि कुरा भयो होइन। मुख्य अब एउटा भनौँ न आर्थिक हिसाबले चाहिँ अब पैसा आर्जन गर्ने एउटा चाहिँ समय पनि यतिखेरै पर्ने भएको कारणले गर्दाखेरि त्यो कुरालाई पनि अब के भन्छ नि, अब आफ्नो जागिरको पनि सवाल छ भने जस्तो त्यसलाई पनि हामीले चाहिँ फोकस गर्नै पर्छ होइन आफ्नो पेसालाई। त्यसले गर्दाखेरि अब दसैँ अब हामी नेपाली कलाकारलाई जहिले पनि रङ्ग रमाइलो सधैँ छ होइन, सधैँ दसैँ छ भनौँ न, तर विशेष चाडहरू चाहिँ मिस गर्छौँ हामी।
जस्तो कस्तो हुँदो रहेछ दिदी विदेशमै दसैँको दिनमा आफू हुँदाखेरि चाहिँ?
रमाइलो हुन्छ। त्यहाँको नेपालीहरू जति हुनुहुन्छ उहाँहरूले हामीसँग सेलिब्रेट गर्नुहुन्छ। हामी गइसकेपछि एक किसिमले नेपाल नै यहाँ छ जस्तो पनि गर्नुहुन्छ, एकदम राम्रो मान्नुहुन्छ, रमाइलो हुन्छ उहाँहरूसँग पनि।
ओके, अब चाहिँ हामी पिरतीको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? दिदीलाई खोकी लाग्को लागेको छ, फेरि खोक्दा खोक्दै पनि इन्टरभ्यू लिइरहेछ भनेर गाली गर्न सक्नुहुन्छ कि मलाई? ओके दाइ के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा जुनुलाई पानी खुवाउनु भन्न चाहन्छु,
ओके, पानी आइसकेको छ त्यहाँ।
तातो पानी खुवाउनुको लागि आग्रह गर्न चाहन्छु भन्नु पर्ला जस्तो।
ओके
फर्सी नेटवर्क सुनेर र हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मतलब फर्सी नेटवर्कलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, यसलाई लाइक गरिदिनु होला र यसभित्रबाट आएका सबै हाम्रा इन्टरभ्यू अब भनौँ न विशेष न्युजहरूलाई चाहिँ अवलोकन गरिदिनु होला भन्न चाहन्छु र आउँदै गरेको यो दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो आफ्नै पनि आफ्नै च्यानलबाट जुन गीत तपाईँले सुन्नुभयो अघि, मेरो च्यानलबाट आफ्नै रामचन्द्र काफ्ले आधिकारिक च्यानल हो, यसबाट चाहिँ तपाईँहरूले गीतहरू सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भिडियो।
गाह्रो भयो के
दिदी के भन्न चाहनुहुन्छ? खोकी लगाइरहेको छ, छोटो मिठो के भन्ने?
रियालिटी रियल उसमा आधारित इन्टरभ्यू हो यो। यहाँ कुनै केही छैन, म खोकिलाएर मर्न लाग्छु
तै पनि टाइम दिनुभयो त्यसको लागि thank you so much.
तैपनि मैले
Okay, दिदी भयो होला अब त।
एकदम गाह्रो भइरहेछ, एकदम एक्कासी धेरै खोकी लागिरहेछ, अस्थमा छ अलिअलि, त्यसको अट्याक भएको थियो मलाई अस्ति, एकदम सास फेर्न गाह्रो भएर। अहिले चाहिँ अलिक सक्छु भनेर गीत रेकर्डिङ गर्न नि आएको थिएँ। Anyway thank you so much यहाँहरू सम्पूर्णलाई विजया दशमीको, तिहारको, छैटको सबैको शुभकामना। Thank you.
Thank you so much दुवैजनालाई है त।
फर्सी नेटवर्क हेर्नकै लागि।